मासु छ त, सुप चाहिँ छ, झोल मात्रै देख्छु त।
छ छ छ। दुई बोरा खनाइसकेको छैन, खना भन्छेको छ।
हजुर खन्याउनु पर्छ नि,
ऊ यहाँको दुईवटा खनाइसकेको छैन, त्यो भएर राख्ने हो कि यत्तिकै, फेरि रातो ऊ हुन्छ भनेर क्या।
माटो झर्छ क्या, सुकाउनु पर्छ फेरि।
ज्याकेट त खतरा छ है।
ज्याकेट त्यहाँ भेटेँ कि काउको लाग्छ नि फेरि।
कहाँ आउँदा आउँदै भोकाएर आएर 2000 रुपियाँ खाजा खाने पैसा बोकेर गएपछि।
मान्छे
भर्खर कतिखेर जाने भने क्या?
कहिले काहीँ त खानुपर्छ।
हुँदैन, रक्सी छोडेर दुध खाने।
हुन्छ, कहिले
अब
कहिले काहीँ त खानु पऱ्यो नि।
नखाँदा यस्तो रमाइलो गर्ने मान्छे खाएपछि फेरि ओ भाइ यता भनिहाल्नुहुन्छ भने।
हल्का रमाइलो है। अस्ति त माथि छ एक दिन त।
फापरको साग पकाउने तरिका चाहिँ होइन, यो टिपेर हिजो टिपेर ल्याएर हिजो केलाएर हिजो पखालेको पानी तर्काएको, अनि आज चाहिँ घाम। र साथीहरू गुड मर्निङ।
गुड मर्निङ साथीहरू,
बिहानको सुरुवात हुन्छ पहिला जुत्ता लाएर।
म चाहिँ जुरुक्क उठेर आज चाहिँ लाएँ है। हिजो चाहिँ कालो लागेको छ क्या खुट्टामा, कराई माझेको थिएँ, कराई कालो आगोमा बसालेको कराई त्यसको कालो लागेछ। अनि आज त म त उठेर खुट्टा सुट्टा धोएर ड्याङ्गै जुत्ता लगाइदिइहाल्ने कि, किनभने
जुत्ता, अनि त्यसपछिको सेकेन्ड भनेको सुरु हुन्छ यहीँ चिया।
चिया पाकेको छ। धेरै चिया खाउँ चिया। मम्मी आउनु है, मम्मी ल आउनु न, खुवाउनु पर्दैन, लडाउँदैन, ल आउनु।
अनि जुत्ता लाउन जुत्ता निकालेको छु त्यहाँ, म पनि लाउँछु।
हातले समातेर खुवाएर के साध्य हुन्छ कुखुरालाई?
त्यहाँ चिया हेर्छु है म मम्मीलाई यसो। हाम्रो कुखुराले चाहिँ यस्तो खान्छन् साथीहरू होइन, चल्लाले भात र कोदोलाई चाहिँ एक ठाउँ मिक्साएर पकाउने छ्याङ।
होइन है, फेरि त्यो चामल पकाएर दिएको।
यो सबै खाइसक्छ नि यिनले मात्रै सक्दैनन्।
खाँदैनन् यिनीहरूले, टन्न खाएपछि एउटा त भागेछ अघि नै, तातो भएछ क्यारे। तिनजना खाँदै थियौँ।
हजुर
बजारतिरको जस्तै कुखुरा क्या।
अँ बोइलर जस्तो देखिँदैछ मम्मी।
पक्लक्क परेका।
यो मायालाई मै लान्छु चोरेर, भैरुङ डाँडो मेसिनले फोडेर। आउँदैन त्यति हो।
बिजुली बलेको होला
बिजुली बलेको होला,
मैजानी पुतली रेलैमा।
मै जाने पुतली रेलैमा हो। बिजुली बलेको होला। म अहिले गिफ्टको कपमा खाँदैछु, यो दोहोरो दिदीले ल्याइदिनु भएको उपहार। आम्मामामा, कस्तो मिठो नै चिया बनाएछ
मिठो छ, चिल लागेछ।
हैट दामी।
ड्याडीको त टी सर्ट र कपको एउटै कलर मिलेछ,
अलि अलि फरक छ।
मेरो त फेभराइट कलर यही हो नि त।
अलिअलि फरक। ब्लू हो? ए आज थाहा भयो यो कुरो बल्ल।
होइन भनेको थिएँ मैले पटक पटक।
मैले त आजै मम्मीको कलर मनपर्ने कलर कुन हो मम्मी?
निलो निलो मनपर्छ भन्नु।
मेरो त जुन लाग्यो त्यही मन परिगयो हो, जुन लाग्यो त्यही मनपर्छ।
ड्याडीले जुन लगायो त्यही हो क्या? विवशको फेभरेट कलर कुन हो?
हजुर रातो लाग्छ, रातै भन्नुभयो।
फेभरेट कलर कुन हो? होइन, ड्याडीले लगाएको भएर भनिसकेको होइन नि त। कुन चाहिँ खास ब्ल्याक होला विवशको त?
अलि धेरै ब्ल्याक लाउँछु, ब्ल्याक मनपर्छ।
ब्ल्याक मनपर्छ। विशालको नि ब्ल्याकै हो, प्रायः ब्ल्याकै लाउन किन्न खोजिन्थ्यो है।
म त सेटै पो ब्ल्याक लाउँथेँ त कहिलेकाहीँ त।
त्यसो त हुँदैन, ब्ल्याकै ब्ल्याक मात्रै लाएर हिँड्ने त।
ब्ल्याकै ब्ल्याक लगायो भने त कालो जादु गर्ने मान्छे हुन्छ नि,
कालोलाई अलिक अशुभ कलर पनि भन्छन् नि होइन, अनि त्यो कालै मात्र लाउनु भन्ने एउटा केही सेतो सेतो रातो निलो मिसाउनु पर्छ।
त्यही गरौँला।
यहाँ चाहिँ फापरको साग पकाउने तरिका चाहिँ होइन, यो टिपेर हिजो टिपेर ल्याएर हिजो केलाएर हिजो पखालेको पानी तर्काएको, अनि आज चाहिँ घाममा एकछिन ओइलाउने यसलाई, त्यसपछि बल्ल पकायो भने चाहिँ यसको पानी पनि निस्किँदैन अनि मिठो हुन्छ यो साग। नभए त पानी पानी निक्लिएर है मम्मी।
पानी पानी हुन्छ नि, मिठो हुँदैन।
मम्मीको आइडिया हो चाहिँ एकदम मिठो पकाइसिन्छ मम्मीले फापरको साग। ड्याडी चाहिँ यता दारी काट्ने तयारी गर्दै होइसिन्छ।
म चाहिँ साथीहरू सोलुखुम्बुतिर जाँदैछु, अब घुम्न जान लागेको। त्यहाँ हाम्रो
ट्रेकिङ
ट्रेकिङ जाने जस्तै छ नि मान्छे देख्दा नि होइन।
अँ ठ्याक्कै।
ए बा के बग्नुभयो?
कसले?
गाई ब्याउने गाई हुन्?
एउटा त अलिक भरेभोलि जस्तै आउँछ, एउटा अलिक पछि।
ए ल गजब भइगयो नि, अब दुध खान मजा आउने भयो। अब रक्सी छोडेर दुध खान्छु कि
खानु हुँदैन, कहिले कहिले खानुपर्छ।
हुँदैन, रक्सी छोडेर दुध खाने।
हुन्छ, कहिले कहिले
अब
कहिले कहिले खानु पऱ्यो नि।
नखाँदा यस्तो रमाइलो गर्ने मान्छे खाएपछि फेरि ओ भाइ यता भनिहाल्नुहुन्छ भने।
हल्का रमाइलो है। अस्ति त माथि छ एक दिन त। हो हो,
ठिक छ ठिक छ, तर खाएर नि नराम्रो गर्नुहुन्न त, ठिक छ।
होइन ठिक छ, कहिले कहिले खानुपर्छ।
अनि माथि भर्खर कति जाने?
बिहानी तयारीमै छ एउटा, त्यसो भए छिटै।
अब असारतिर होला,
अहिले फोन
ए ल ठिक छ।
असार
अनि दुईचोटि हिँड्नु।
कोरल हो माउ हो?
माउ हो, कोरोल चाहिँ अलिक पछि छ, असार 15-20तिर ल्याउँछ होला, अलि ढिलै ल्याउँछ।
ए ए ठिक छ बा, ठिक छ ल।
ल।
गाडी नि कति आएको वा मान्छे।
अनि भरतको चाहिँ कतिखेर जाने? भरतको चाहिँ कतिखेर जाने भने क्या?
अब त्यतिबाट गएर आइसिन्छ होला नि त।
अब कहाँ गएर त्यत्रो उकालो को हिँड्न सक्छ? आम्मामा, त्यहाँबाट फेरि बाइक जाने भएन। ए अनि त्यहाँ उसम्म जानु पऱ्यो नि,
बाइक जान्छ नि, खड्काको पनि जानु पर्यो। अनि कति बेर लाग्छ र पुगेर आउँछ।
कहाँ जानु पर्यो ड्याडी?
खड्का पसले खड्काकोमा
किन?
त्यहाँ औषधि छ अरे, एउटा औषधि दिन।
ए औषधि दिनलाई।
हुन्छ होला है, यही हाल्दै गरे पनि।
के मम्मी यो त भएन, फिटिक्कै भएन, एक ठाउँ पनि भएन।
के हुन्छ म बाटै
अब गएर फेरि अर्को ठाउँ खोज्छौँ है हामी। यिनीहरू कट्टु खुसी खुसी गरेर यिनीहरू बाँध्दैछु, लाज हुन्छ भिडियो खिचेको।
गरे खोलेमा बोलेको हो त।
अघि त बाहिर चाहिँ मम्मी त्यहाँबाट फेरि गर्नु चाहिँ म आएको खोज्न। अनि गाडी नि यति लामो भएको छ, जस पनि लागेको छैन, कति भए होला नि। अनि पो बुढी कराउँछ
दारी राख्नु लाग्ने भने पाल्नु सुहाउँदैन,
दारी पालेको त सुहाउँदो रहेछ ड्याडीलाई अलिअलि सुहाउन चाहिँ।
हो र नानी, के हुन्छ त्यस्तो
मम्मीलाई चाहिँ मन पर्दो रहेछ फेरि।
झुसे बुढो के दारी पालेको सुहाउँथ्यो र?
मम्मीलाई चाहिँ ड्याडी दारी
गाला अलिक भरिला भए सुहाउँथ्यो होला नि, उमेरमा भए।
सुहाएकै छ सबैभन्दा त। त्यो दारी चाहिँ यस्तो खालको कटिङ गरेर क्या पुरै क्लिन होइन कि अलिअलि राखेकै सुहाउँछ ड्याडी।
जुङ्गा राख्नुहुन्छ नि त ढेरले।
भनेर आउनु न, भोलि बिहान गइहाल्छ नि।
अनि मेटा टिल्लाई मेटा टिप्लिन जाने हो, उहाँ त माथि सामान भए मात्रै जाने हो नि माथि त।
गइँदैन अब भोलि बिहान
मैले बाटो खर्च दिइदिइहाल्नुहुन्छ हामीलाई, तेल हाल्ने पैसा, तेल हाल्ने पैसा दिन्नै मम्मी,
2000 दिउँ,
ल ल तल पुलमा गएर हाल्नु।
टन्न तेल हाल्नु पर्यो।
बाटोमा खाजा खाने पैसा नि दिन्छु है दुईजनालाई।
1500 दिउँ, 2000, 1500 मात्रै भन्छ।
2000 छ।
अझै
मम्मीलाई झुक्काउनु सक्दै सक्छिन्न क्या ड्याडीले।
500 नाफा हुन्छ नि तलतिर खाजा खाँदा।
घरमा भात पकाएर रेडी हुन्छ नि त, खाजा खानु पर्दैन।
हामी बिचमा म पनि 3000 खाएर बस्छौँ यहाँ, अनि अलिक खाओला।
हामी कतातिर जाने मम्मी 3000को खानालाई? यहाँ त 3000 सक्छु भने नि खान सकिँदैन, कहाँ गएर खानु, घरमै छ सबै।
उनीहरू 2000 खान्छन् भने हामी 3000 खाउँला।
मासु भात खान नि गइएन है,
हजुर
मासु भात खान नि गइएन।
ल ल राम्रोसँग गएपछि छिटै आइसक्यो है त।
जानुपर्छ हौ, जानुपर्छ।
आउँदा आउँदै भोकाएर आएर 2000 रुपियाँ खाजा खाने पैसा बोकेर गइसक्यो त्यो त। अनि पैसा जोगाएर घरै आएर खाएको।
तर्सिउरा खाजा मिठो हो नि त, घरकै सम्झेँ नि त।
बिहान त भात खाने बेला हुँदैछ, अब खाना खाने बेला हुँदैछ। अब यतो तर्चिरा खाएर भात के रुच्ला, मासु छ फेरि भात खानामा। मासु नखाने खानामा
खाने
यो खाएर मासु रुच्छ।
काम गर्नुपर्छ, एक्सर्साइज हुन्छ, रुच्छ, भोक लाग्छ।
बिरालोले म्याउ म्याउ गरेर माग्दैछ तर्चिउरा, त्यसले पाउँदैन, त्यसले चाउचाउ खान्छ होइन, त्यसले चाउचाउ त दिनुपर्ने हो।
खानु
ज्याकेट त खतरा छ है।
ज्याकेट त्यहाँ भेटेँ कि काउको लाग्छ नि फेरि गरे।
कहाँ दाउरा कस्तो खालको दाउरा छ यसपालि त?
हाँगाहरू हो यो चाहिँ, यसको फेद चाहिँ चिरेर राखेको हुन्छ, अलि पछि पाल्ने हो कि।
अँ ए
अहिले चाहिँ यही सुकेको छ, झ्याप्प पोल्छ नि त। यो फेरि यस्तो लाग्यो कि पसिना आउने कि।
धेर बाक्लो
यसलाई मिलाएर यहाँ राखिदिन्छु। गर्मी राति जाडो हुन्छ, पानी नपरेर तनाव छ।
लामो लामो कुनातिर राख्नुपर्छ।
लामो रहेछन्,
के हुन्न
अलिक छोटा बनाएको थिएँ अस्ति त, ए लामो भइगयो नि। अब एक औँला ल्यायो भने चाहिँ भरिन्छ, एकचोटि ल्याएर टक्क भरेर राखिदिने, अनि घरिघरि ल्याउनु परेन नि।
फेरि ल्याउने? ओके, फेरि ज्याकेट भेट्नु पऱ्यो नि त। विवासको गाउँको ड्रेसअप चाहिँ पुरै हेर्न लायक हुन्छ क्या।
मेरो होइन, अनि काम गर्दा यस्तै त हो नि।
खतरा क्याप होइन, बुट होइन,
अहिले लायो, अहिले मैलो हुन्छ, अब फेरि बाहिर निस्किने बेला यता हो यो।
टम्म दाउरा मिलेका छन्। अब पानी परे पनि माथि नै छ नि दाउरा त।
कहाँ माथि थोरै छन्, अलिक ठुल्ठुला छन् त्यहाँ।
हजुर
ल यति भएपछि अब काइत त भन त, अब यहाँ आगो सल्काउँछु, यो बढार्नु पऱ्यो, कुच्चो पो कता छ,
म ल्याइदिन्छु है। आज होइन मोबाइलमा कति बजिसक्यो है? 10 बजेन बढी भइसक्यो होला। हेरौँ त
10बाट नि उकाल्छ होला।
11 बजी 4 मिनट गइसकेछ होइन। घरमा आज आगो बलेको छैन चुलोमा,
होइन चुलोमा चिया त खाइयो नि।
चिया पकाएर चाहिँ खाइयो। मलाई चाहिँ भोक लाग्यो, मैले चाहिँ तर चिउरा नि खाएँ, विवशले पनि तर चिउरा खाइस्यो। आज घरका मान्छे सब कोही सोलुखुम्बु घुम्न जाने, कोही कता घुम्न जाने, लाखा पाखा होइन। अनि मैले मात्रै चाहिँ के गर्नु त होइन, त्यही भएर म दुध पनि तताएको छैन। दुध तताउन बसाल्नु पऱ्यो। त्यसपछि होइन खास त्यस्तो होइन, आज हामी अलिक ढिला ढिला खाने भनेर बिहान खाजा खाइयो। अनि त्यसपछि चाहिँ उता कुकरमा चामल भिजाएको छ, अनि मासु हिजो बेलुकाकै मासु बाँकी छ टन्नै, अनि फापरको साग पकाउन साग केलाएर राखेको छ। मम्मीले मिठो पकाइसिन्छ होइन, मम्मीलाई कुरेको साग पकाउनलाई। अनि मम्मी आइसिन्छ र छिटो छिटो साग पकाएर गमगुम खाइहाल्ने सल्लाह भएको। अब मम्मीलाई बोलाउनु पर्छ होला है दुध तताएपछि।
अब बोलाउनु पर्छ 11 बजी दुध त
मम्मीहरू चाहिँ यसो यहीँ पछाडि बारीतिर यसो बारी फाँड त्यो झार फडानी गर्ने होइन त, झार यसो उखाल्ने अनि गाईले नि खान्छ त्यो घाँस भनेर गइसक्यो मम्मी ड्याडी। ड्याडी त सोलुखुम्बुतिर घुमेर
चिया खाँदा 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 है राइट, जसको घरमा पनि चिया खाँदा चिया भन्ने, अब तार्छु नि माथि, जसको घरमा पनि चिया भन्ने, अनि नखाने भनेको हाम्रो घर खानु हुँदैन भनिहाल्ने फेरि।
हो जागो नि चिया हो। ऊ त ढोका लाउन नयाँ दुध तारेको खाने पऱ्यो फेरि
ल तपाईँ घर नि खानु पऱ्यो नि त भनेर हामीले डबल अङ्कलकोमा,
रिसाउने। कसको कसको घरमा खाएर आइछु भन्छ त डबल अङ्कलकोमा। डबल अङ्कल भन्दा अङ्कलको नामै डबल हो, फेरि दुइटा अङ्कलकोमा खाएको होइन।
डबल बहादुर बस्नेत अङ्कलकोमा, जो चाहिँ सोलुखुम्बु जिल्लामा हुनुहुन्छ, अनि त्यसपछि उहाँकै दाई ज्ञान बहादुर बस्नेत,
अँ अँ अँ
उहाँ जो पनि सोलुखुम्बु जिल्लामा हुनुहुन्छ ठुलबाकोमा, उहाँ चाहिँ ठुलबा हो फेरि, उहाँ चाहिँ अङ्कल हो फेरि, दाजुभाइ हो उहाँहरू फेरि।
ठुलबाकोमा। अँ अँ अँ
अनि त्यसपछि गएर यहाँ तल हाम्रो मिन बहादुर बस्नेत
कहाँ तल यहाँ पुलनिर? ए त्यहाँनिर छिरिस्यो?
बोलाउनु भयो अनि बाटाबाट हिँड्दै हिँड्दै यता आयो त भन्नुभयो, गएको त्यहाँ हजुरबाले।
ए कसले? ए अँ
अनि त्यहाँ पनि चिया खायो, राजकुमार भाइले मिठो चिया बनाएछन्, चिया खाइयो।
अँ
अनि
अनि माथि मेटासिड लिने ठाउँमा
चिया खानुपर्ने भन्दै हुनुहुन्थ्यो, अब चिया चाहिँ हामी खाँदैनौँ,
त्यो फुलहरूमा चाहिँ एकदम धेरै किराहरू लाग्यो, अनि उसले औषधि छरिदिनु पऱ्यो भनेर मेटासिड भनेको। मेटासिड पाइँदो रहेछ है अहिले, 3 वर्ष भएर नपाउनु थालेको।
मेटासिड भन्ने चिज चाहिँ पाइँदो रहेछ
अर्कै ऱ्याफेल हो कि के भन्ने पाइयो, चक्लेटको नाम गरेको। त्यसले चाहिँ मर्छ मर्दैन किराहरू थाहा छैन। कुखुरा खोरमा नि अलि उपिया पर्ने कुखुराले टोक्ने, अनि त्यो पनि उपिया नै मार्नु पऱ्यो भन्ने कुरो भएको थियो हाम्रो होइन।
हो। यसमा तातो पानी छ
थर्मसमा होला त्यहाँ नभए। आज आगै बाले नि काँडा तातो पानी हुने कितलीमा। हिजो बेलुका तातेको सानो थर्मसमा थियो पानी, बिहानसम्म मैले खाएको थिएँ, ठुलो पनि त।
छ।
भनेपछि चिया खाएर टन्न भएर आइसकेछ ड्याडी र हजुर चाहिँ।
मस्त मस्त
मम्मी र म चाहिँ गफ लायौँ बिहानभरि।
गफ लायौँ
अँ हजुरहरू हिँडेपछि मम्मी र म पुरै गफ लाएर बस्यौँ।
ये
अनि गफ लाउँदा बाख्राको त्यो बच्चाहरू रहेछ नि उतापट्टिको सानो सानो, ती यतातिर आए होइन।
पार्सा।
अनि त्यसपछि मम्मी त्यतै त्यतै धपाउनु गइसक्यो, त्यतै त्यतै घाँस पो निकाल्न थाल्छ त। ठिकै छ, दुध त भोलि बिहान त खिर खानुपर्छ होला है।
भोलि बिहान हुन्छ।
अँ यतितिर काठमाडौँ जानु पनि नजिक नजिक आइसक्यो होइन, अब खानुपर्छ नि खिर। बेलुकाको दुध हुन्छ, भोलि बिहानको हुन्छ, गएर खिर त कति खानु।
यहाँ अलिकति सर्फ हाल्नु त।
Surf, okay sir, Surf, here is Surf, here is Surf, here. आफै हाल्न सक्छिन्न, म भिडियो खिच्दैछु। भाँडा माझिकन खिच्दिउँ न त होइन, कति तर मात्र खाएको खिच्नु त।
दुधको भाँडो
ओहो सर्फ छ कि त्यहाँ सुन छ, त्यो त कसेर राखेको। त्यो गीत त गुन भुल्यौ पित्तलको सुन पायो होला भन्ने गीत त खुब हिट भयो त है, भाइरल।
भाइरल छ, भाइरल।
अनि उहाँको अर्को गीत थियो एउटा पहिला,
पहिलाको खासै राम्रो रहन्छ, ठिकै मात्रै रहेछ।
कसले भने खास राम्रो हुन्छ, उसले त बिर्सियो रे भन्ने गीत थियो त एउटा, मायालु भन्ने।
हो उहाँकै हो।
उहाँ के रहेछ है, जान्न भर्खर बसाल्ने बित्तिकै जान्न जान्न जान्न।
त्यो दुध उम्लिएर जान सक्ने सम्भावना छ है साथी हो।
ल म दुध हेर्छु नि त,
सफा सेतो
म फेरि दुध हेर्न सक्दिनँ कि, मलाई यस्तो डर लाग्छ कि ग्यासमा भए सानो गर्न सक्थेँ, आगो सानै हुँदैन, हुरुहुर्ती हुरुहुर्ती जान्छ, मलाई डर लाग्छ एकदम, डुवार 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 लाग्छ, डुवार।
यो मायालाई मै लान्छु चोरेर, भैरौँ डाँडो मेसिनले कोरेर।
के हेर्दै डाँडोमा?
यो कोट्याइदिने बेला भन्छ भनेर
यहाँ लोकल कुखुरा रस मासु हेर्न, मासु हड्डी हड्डी हुन्छ पुरै है,
लोकल कुखुरा सुपै खाने हो नि, अझ सुप पो थप्नु पर्ला अलिकति।
हो मलाई त्यस्तै लाग्यो है।
टन्न सुप खान्छु क्या, झ्याममा मजा आउँछ नि। यो त फेरि अर्को यस्तो छ, रमाइलो त रमाइलो छ सायद यो गाउँमा है, तर काम चाहिँ गर्नुपर्छ है। काम नगरी चाहिँ फेरि केही खान पाइँदैन नि। म यहाँ हाम्रै गाउँको मान्छेको विचित्र देख्छु कहिलेकाहीँ, तरकारी नरोपिदिने त्यस्तो पो छ गाउँमा त धेरैजनाको।
है हजुर यस्तै घरमा
जाँड गर्ने मान्छेले खायो कि गाउँमा समस्या छैन।
को आयो बाहिर? कुखुरा चाहिँ कुखुरा यहीँ भात नि पाक्दैछ। अब चाहिँ हाम्रो घरमा खाना चुलो बलो, आगो बलो।
दुधको बाल्टी माझेर बाहिर राखेको थिएँ, सुक्यो कि हावाले उडाउँछ कि दुधको बाल्टी।
के को बाल्टी म ल्याइदिन्छु, म ल्याइदिन्छु ल। उता मासु खाँदा दुध उम्रेर जाला है फेरि। कस्तो बानी होला है, मासु चाहिँ चाख्नै पर्ने। सुपमा नुन कस्तो छ? पर्फेक्ट। सुप नै उम्लियो अब।
मासु खाने बेला बोल्न मिल्दैन कि
यो भिजो भुटेर राखेको मासु हो, आज चाहिँ सुप हालेको यसलाई। यो चाहिँ सुप हालेर नै खाइयो, भुटेर नै खाइयो। ओहो सर, यस्तो त नगरेको हुन्थ्यो नि कुकर सरले।
कहाँ खुवाउने यसलाई?
खनाउने हो रे,
अब सुकाउने होला नि त अलिअलि।
उतै राख्ने होला। अहिले मम्मी आइस खनाउला नि सोधेर। ऊ त अस्तिको दुई बोरा खनाइसकेको छैन, खनाऊ भन्छेको छ।
खन्या भन्यो हजुर, खन्याउनु पर्छ नि,
ऊ यहाँको दुईवटा खनाइसकेको छैन, त्यो भएर राख्ने हो कि यत्तिकै, फेरि रातो ऊ हुन्छ भनेर क्या।
माटो झर्छ क्या, सुकाउनु पर्छ अलिअलि। यत्तिकै फलेछ आलु सेता चाहिँ अलिअलि किरा चाहिँ लागेको छ नि एउटा दुइटामा।
राम्रो छन्। अँ
अब यो मल प्रयोग
मेरो मोही अलिक छुट्टै हुन्छ नि,
मलाई त्यति मनै पर्दैन खासमा। दही र मही भन्दा मलाई दुधै मनपर्छ मम्मी,
पानी पर्दैन त हुँदैन
अलिक नपरे पनि हुन्छ है,
किन?
किनभने आलु बिग्रिन्छ।
आलु पर्छ।
हाम्रो आलु खन्न गाह्रो छ, घाँस काट्न आलु खन्न गाह्रो हुन्छ।
ड्याडीको त के भयो, पसिनै पसिना, नाकभरि माटै माटो लागेछ।
माटले पसिसक्यो।
फचर बोकेर हिँड्नु भयो अनि।
पर्छ अब आज भोलि।
आज पर्छ पानी भनेर भनेको कति दिन भइसक्यो, आज पर्छ भनेको। यो यसको मासु यता यो
यो हो मासु छ त, सुप्ची छ, झोल मात्रै देख्छु त।
छ छ छ
यहाँ छ नि त।
कहाँ होइन, यहाँ छ
छ
मासु पौडी खेलेछ क्या तल, माथि झोलमा गएर डुबेछ।
मरेछ डुबेर।
कहाँ होइन, यहाँ छ मासु पौडी खेलेछ क्या तल, माथि झोलमा गएर डुबेछ।
मरेछ डुबेर।